रुम्जाटार हाटमा 33वटा पक्की तथा ट्रसका सटर निर्माण भएको वर्षौं बितिसक्यो। स्थानीय कृषि उपज र घरेलु उत्पादन प्रवर्धन गर्ने उद्देश्यले बनाइएका यी संरचना अहिले कपडा, कस्मेटिक र आयातित सामानका पसलले भरिएका छन्। नगरपालिकाले प्रति सटर 500 रुपैयाँ मासिक भाडा तोकेर व्यापारीलाई दिएपछि स्थानीय कृषकहरू पुस्तौंदेखि व्यापार गर्दै आएको मुख्य थलोबाटै विस्थापित भएका छन्। विस्थापित किसान र साना उद्यमीहरू अहिले हाट लाग्ने ठाउँभन्दा तलको साँगुरो सडकमा असुरक्षित व्यापार गर्न बाध्य छन्। गाउँबाट डोकोमा अन्न, तरकारी र दुग्धजन्य पदार्थ बोकेर आउने किसानका लागि यी आधुनिक संरचना आकाशको फल सरह भएका छन्।
हाम्रो लागि मात्रै होइन, अब हामीलाई त अब यसो अलिकति थोरै ल्याउने भनेर सटरमा बस्न पाउँदैनौँ, हामी बाहिर भिजेर बस्छौँ। आफ्नो ओडा ल्याइयो भने ल्याइयो। अब हामी सधैँ अब धेरै त व्यापार गर्न सक्दैनौँ, अनि थोरै ल्याउनेलाई सटर पाइँदैन भनेर।
सिद्धिचरण नगरपालिका वडा नम्बर 4 ले हाटको व्यवस्थापन गर्दै आएको छ। जग्गा अभावको बहाना देखाउँदै नगरपालिकाले साना किसानलाई सडकमा पुर्याएको स्थानीयका आरोप छ। वडा कार्यालय भने उपलब्ध संरचनाको भाडा असुल्ने काम मात्र गरिरहेको देखिन्छ।
अब यो कृषक व्यवसायहरूबाट अब सागसब्जीको लागि त निःशुल्क नै हो होइन। बाँकी यो कपडाहरूको चाहिँ, कपडा भन्दा नि सटरको चाहिँ हामीले केही मात्रामा शुल्क राखेको छ। त्यसमा महिनाको 500को दरले हामीले भाडा उठाएको छु। छानामुनि बस्नु पाए हुन्थ्यो भन्ने कुरो आएको छ, तर अब छानामुनि त हामी गर्न सकिन्थ्यो स्थानीय तहले पनि, तर यहाँ जग्गाकै उपलब्ध नभएको कारणले चाहिँ यो गर्न सकेको छैन। अब बाटोमा ट्रसै हालेर गर्ने कुरो त आएन। अब जति पनि पहिला बजारको एरिया थियो त्यसमा ट्रसहरू निर्माण भएको छ, बाँकी त जग्गामा अब यस्तै सागसब्जीहरू फुटपाथमै बेच्ने गरेको छ।
स्थानीय सरोकारवालाहरूका अनुसार संरचना निर्माण भए पनि व्यवस्थापन पक्ष फितलो हुँदा समस्या बल्झिएको हो। हाटमा व्यापार गर्ने सबैको क्षमता र वस्तुको प्रकृति एउटै नहुने भएकाले सबैलाई एउटै भाडा दर र ढाँचा व्यावहारिक छैन। साना किसानका लागि छुट्टै र सुरक्षित स्थानको व्यवस्थापन हुन नसक्दा हाटको मूल उद्देश्य नै धरापमा परेको छ।
बजारमा कस्तो खालको व्यापारीहरूले चाहिँ कुन ठाउँमा चाहिँ स्थानमा राख्ने, यहाँ के कुरो देखेको छ भने विशेष हाम्रो रुम्जाटारको शुक्रबारे यो साप्ताहिक हाटमा चाहिँ यो टहराहरू, यो बस्ने सटरहरू चाहिँ छ, तर हामीलाई आवश्यक हुने हाम्रा यो विशेष गरी शिल्पकार भनौँ, यो जुत्ता सिलाउनेहरूदेखि लिएर माछा व्यापारीहरूदेखि लिएर अरू अरू चाहिँ अब खुद्रा व्यापारहरू गर्नेहरू चाहिँ बाहिर नै देखेको छ। यो बिचमा चाहिँ एक आपसमा चाहिँ समन्वय नमिलेको हो कि, अर्थात् सबै व्यापारीलाई एकै खालको चाहिँ भाडा अथवा कर चाहिँ उठाउनु हुँदैन कि भन्ने मलाई लाग्यो। किनभने उनीहरूले लाई त अब सेवामा अब सानो जुत्ता बेच्नेलाई त तपाईँको ठुलो टहरा लिएर पनि भएन। सधैँ बिचराहरू यो हाम्रो रुम्जाटारको हाटमा चाहिँ जुत्ता, विशेष जुत्ता बेच्ने, यो अदुवा बेच्ने उनीहरू चाहिँ खुल्ला आकाशमै छ र यसको लागि चाहिँ उनीहरूलाई व्यवस्थापन गर्न, समन्वय गर्न सक्यो भने चाहिँ अति राम्रो चाहिँ हुने थियो।
हाट बजार केवल खरिद बिक्रीको थलो मात्र होइन, यो ग्रामीण अर्थतन्त्र र सामाजिक सद्भावको बलियो आधार पनि हो। स्थानीय सरकारले समयमै किसान मैत्री नीति ल्याउने हो भने रुम्जाटारको यो ऐतिहासिक परिचय मेटिन सक्छ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।